आज जुन द्रौपदीले मा रोदिदस्य जननी गौतमी पति देवता भनेर अपराधीलाई क्षमा त दिएको थियो, तर आज अपराधीलाई क्षमा दिनाले ती अपराधी अश्वत्थामाले के गरिदियो, बालकको भित्र बसेको बालकलाई यानि ब्रह्मास्त्र प्रयोग गर्यो। हेरिबक्स्यो, आज यो अवस्था आएको छ संसारमा, कसै भित्र कसरी अहंकार पलाउँछ थाहा हुँदैन। र मणि जङ्घार मूर्धन्य, मूर्धन्यबाट मणि त निकालिदिएको थियो र उनीलाई, तर पनि अश्वत्थामाको यो दुस्साहसको कारणले गर्भमा बसेको बालकलाई श्रीकृष्णले रक्षा गर्नको लागि आउनुहुँदछ र श्रीकृष्णले रक्षा गर्नुहुँदछ। त्यसैले त यदादित्यं गतं तेज जगत भासयते खिलं यचन्द्रमसि यचाग्न तत्तेजो विधि मामक। परब्रह्म परमात्माले सूक्ष्म रूप धारण गर्नुभयो। अतम परम सूक्ष्मतम्यम अव्यक्त निर्विशेषणम, सूक्ष्म रूप धारण गर्नुभयो श्रीकृष्णले। यति सूक्ष्म रूप धारण गर्यो कि आमाको गर्भमा प्रवेश गरेर बालकको रक्षा गर्नुभयो। त्यो बालकको जन्म भएपछि उनको नाम विष्णुरात भयो। तर बालकले भित्र गर्भमा सोच्दछ कि म बालक आमाको गर्भमा हुँदा मलाई कसले रक्षा गरेको होला, त्यो स्वरूपको दर्शन पाए हुन्थ्यो भन्ने भावना राखेको हुनाले उनको नाम परीक्षित रहन गएको थियो। आज स्वयं श्रीकृष्ण परमात्माले आपद विपदमा रक्षा गर्नुहुँदो रहेछ। सुतजी महाराज सनकादिकहरूलाई भन्नुहुन्छ, कुन्ती माताले श्रीकृष्णसँग एउटै चिज माग्नुभयो कि हे कृष्ण मलाई दुःख दिनुहोस्। हेर्नुहोस् त, संसारमा कसैले पनि दुःख माग्दैन। कसैले पनि मन्दिरमा जाँदा मनुष्य नाम सहर्षेषु कस्चिदन्ति सिद्धवय, हजारौँ भक्त मन्दिरमा दर्शन गर्न जानुहुन्छ, केवल माग्ने सुख नै हो, केवल माग्ने सुख नै हो। तर यहाँ कुन्ती मातालाई श्रीकृष्ण भन्नुहुन्छ, हे मेरी फुफू, हे मेरो बुवा, हजुरलाई म के दान गरौँ? म द्वारिका जान लागेको छु, हजुरलाई केही दिएर जान लाग्दैछु, हजुरलाई के टक्राउँ भन्दा कुन्ती भन्नुहुन्छ, हे कृष्ण, जब जब मलाई आपद पर्यो नि तब मलाई तपाईँ पायौँ। जब मेरो सुपुत्र भीमलाई दुर्योधन लगायत भाइहरूले खिरभरि खिलाएर, खिरभित्र विष राखेर खिलाएर बेहोसी बनाएर पानीमा फ्याँकिदियो। अब कहिले भीम बाँच्दैन भनेर पानीमा फ्याँक्दा पनि पानीभित्र, त्यो नदीभित्र, समुद्रभित्र गएर हजुरले रक्षा गर्नुभयो मेरो पुत्रलाई। त्यसैले जब परमात्माले तारतम बानीमा एउटा चौपाई आउँछ, ज्यारे धनी धनवत करे त्यारे बल बैरी नहारे, बलिगया काम सराधे चरे मन चित्त व्याकार जसरे। जब परमात्माले यो मेरो हो भनेर भित्रबाट रक्षा गर्नुहुन्छ नि, त्यसलाई कसैले केही पनि गर्न सक्दैन। परमात्माले रक्षा गर्नुहुन्छ, तर परमात्माको विश्वास गर्नु पर्यो, छत्र छायामा बस्नु पर्यो। जति पानी परे पनि छाता ओढ्यो भने हामी पानीबाट बच्न सक्छौँ नि। त्यस्तै प्रभुको छत्र छायामा बस्नुपर्छ। कुन्ती भन्नुहुन्छ, हे कृष्ण, दुःखमा तपाईँ मेरो साथ हुनुहुन्थ्यो, मलाई सुख भयो। अब दुर्योधन पनि रहेन, पाँच पाण्डव राजगद्दी पनि प्राप्त भयो, मलाई सुख भयो, हजुर द्वारिका जान चाहनुभयो, त्यसैले मलाई दुःख दिनुहोस्, म दुःख चाहन्छु। विपदा सन्तन सत्त तत्र तत्र जगद्गुरु, मलाई विपद दिनुहोस्। भगवत सङ्गी संज्ञास्ता नाम, मलाई भगवत भक्ति दिनुहोस्, मलाई कृष्ण दुःख दिनुहोस्। किनकि दुःखमै सुमिरन सब करे, सुखमै करे न कोई, सुखमै सुमिरन करे तो दुःख काहेको होए। दुःख जब आउँछ तब प्रभुको याद आउँछ, सुखमा प्रभुको याद आउँदैन। सबै परिवारले भुलाइदिन्छ, आफन्तले भुलाइदिन्छ, इष्टमित्रले भुलाइदिन्छ। सुखमा धेरै सहारा हुन्छ। सुखमा नचिन्ने मान्छेले पनि मित्र बनाउन आउँछ, नचिन्नेले पनि आफन्त बनाउन आउँछ। म तपाईँको फुपूको नातिको पनि म नाति हुने भनेर चिनाउन आउँछ। तर यदि हामी दुःख पर्यो भने चाहिँ चिने पनि देखे पनि नचिने जस्तो गरिदिन्छ। योसँग बोल्यो भने त मेरो इज्जतै जान्छ भन्छ नि, हैन? त्यसैले दुःखमा सबैले साथ छोडिदिन्छ। हेर्नुहोस्, सुखमा सबजना आफन्त बनिदिन्छन्। त्यसैले दुःखमा साथ दिनु चाहिँ दिनु हो नि। श्री कृष्णलाई भन्नुहुन्छ कुन्ती माताले, दुःखमा मलाई कसैले साथ दिएन, तर हजुरले साथ छोड्नु भएन। सुखमा मलाई सबैले साथ दिने भयो, तर हजुरले साथ छोड्ने भयो। त्यसैले हे कृष्ण, यदि मलाई दुःखमा हजुर पाइन्छ भने म दुःख चाहन्छु, मलाई सुख चाहिएन। मलाई संसारले साथ छोडे पनि हजुरले साथ नछोडे हुन्छ, तर सुखमा हजुरले मलाई साथ छोड्दै हुनुहुन्छ भने मलाई लाख बेर शिर सर्वर नआवे ताए, मलाई करोडौँ सुख चाहिँदैन, मलाई केवल दुःख दिनुहोस्। विपद सन्तन शाश्वत तत्र तत्र जगद्गुरु, हे जगद्गुरु, हे विश्ववन्दे जगद्गुरु, मलाई दुःख दिनुहोस्। सद्गुरु महाराज की। भक्तजन हो, संसारमा प्रभुसँग के माग्ने? हेर्नुहोस्, we are beggar, God is giver, हम माग्ते हैं प्रभु दाता है। आज भक्तजन हजारौँ जानुहुन्छ प्रभुको मन्दिरमा। आर्तो जिज्ञासुर्थार्थी ज्ञानी च भरत सभा। श्री कृष्ण भन्नुहुन्छ, मनुष्य नाम सरसेसु कस्य दन्ति सिद्धवया। हजारौँ भक्तहरू आउनुहुन्छ, केवल अरू चिज मात्रै माग्छन्। कोही जागिर माग्छन्, कोही पति माग्छन्, कोही पत्नी माग्छन्, कोही मलाई आज प्रमोसन मिलोस् भनेर माग्छन्, कोही रोग निको होस् भनेर माग्छन्, कसैले सन्तान माग्छन्, कसैले सम्पत्ति माग्छन्, कसैले सुन्दरता माग्छन्, कसैले के माग्छन्। तर हे प्रभु हजुर नै मलाई दिनुहोस् न भनेर कोहीले पनि माग्दैन। प्रभु मलाई हजुर चाहियो। तारतम बानीमा महाप्रभुले माग्नुभयो, तुम आइए सब आइया, दुख गया सब दूर, कहे श्री मामती सुख क्यों कहूँ, जो दया मूल अंकुर। हे प्रभु मलाई हजुर दिनुहोस् न, मलाई हजुर भए पुग्छ। एउटी सानी आमालाई अमेरिका बस्ने पुत्रले सोध्नुभयो कि आमा हजुरलाई म के ल्याइदिउँ? सानी आमा भन्नुहुन्छ, त्यहाँको नयाँ नयाँ चिज ल्याइदिनु, के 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 चिज ल्याइदिनु, घडी ल्याइदिनु, डायमन्ड ल्याइदिनु, त्यहाँको सुन्दर वस्तु ल्याइदिनु, मलाई पर्फ्युम ल्याइदिनुहोस्, मोबाइल ल्याइदिनु भनेर पुत्रलाई मागे। आमाले आँखाभरि आँसु राखेर भन्नुहुन्छ, छोरा तिमी आइदिनु, मलाई केही चाहिँदैन। हेर्नुहोस्, एयरपोर्टमा आउनुभयो सानी आमा पनि, ठुली आमा पनि, ठुली आमा पनि आउनुभयो। ठुली आमालाई के दिउँ भनेको ठुली आमाले चाहिँ साडी ल्याइदिनु, गरगहना ल्याइदिनु भनेर ठुली आमाले माग्नुभयो। तिनटै आमा एयरपोर्ट आउनुभयो अनि ती छोरालाई भन्नुभयो कि ठुली आमाले, ए बाबु तिम्रो आमालाई भेट्न त तिमी सधैँ घरमा भइहाल्छ, आज चाहिँ म कहाँ आइज न, म कहाँ जाउँ न भनेपछि ठुली आमालाई भन्नुभयो छोराले, आमा ठुली आमा हजुरले साडी माग्नुभयो, साडी हजुरलाई मैले एयरपोर्टमै ल्याइदिएको छु, हजुरलाई प्याकिङ गरेर ल्याइदिएको छु, लिएर गइस्यो भनेर ठुली आमालाई दिनुभयो। सानी आमालाई गरगहना जे जे मागेको घडी थियो, मोबाइल थियो, त्यो पनि एयरपोर्टमै दिनुभयो। अनि आमाले आँखाभरि आँसु राखेर तिमी आए पुग्छ भन्नुभएको थियो। अनि आमालाई अङ्कमाल गरेर भन्नुहुन्छ, आमा जाउँ घर। सानी आमालाई के भन्नुहुन्छ, हजुरले सानी आमाले पनि म कहाँ पनि आउनुपर्छ है बाबु भन्दा म आउनुपर्छ र हजुरले त मसँग यावत चिज मागेको थियो नि त, मलाई नै आउनु त भन्नु भएन। त्यसैले मेरी आमाले मलाई तिमी आए पुग्छ बाबु भन्नुभयो, त्यसैले मेरी आमाकै घरमा जान्छु भनेर आमाको घरमा छोरा जानुभयो। तब अब भनिबक्स्यो ती आमालाई, सानी आमालाई ल्याइदिने, ठुली आमालाई ल्याइदिने, कि आफ्नै आमालाई चाहिँ रित्तो भएर आउनुहुन्छ होला त सुपुत्रले? बिना मागे पाउँछ कि पाउँदैन? आमाले पाउनुहुन्छ नि। त्यसैले सानी आमाले नि पाउनुहुन्थ्यो, ठुली आमाले नि पाउनुहुन्थ्यो, नमागे नि पाउनुहुन्थ्यो क्या। त्यसैले तिमी आयो भने सबै आउँछ, तुम आए सब आया, दुःख गया सब दूर। त्यसैले परमात्मासँग के माग्ने, मन्दिरमा जाँदा के माग्ने? कुन्तीले त दुःख माग्नुभयो, र महाप्रभु प्राणनाथजीले श्रीकृष्णसँग दुःख माग्नुभयो। दुख में पिउजी मिलसी सुखे न मिल्या कोए, अपने धनी का मिलना सो दुख सही होए। हे प्रभु, हे प्राण बल्लभ, हे कृष्ण, हे अखिलेश्वर, हे ब्रह्माण्डेश्वर, हे ब्रह्माण्डका नायक, हे धामधनी, मलाई दुःख दिनुहोस्। किन दुःख माग्नुभयो? दुःखमा प्रभुको धेरै याद आउँछ, सुखमा आउँदैन। त्यसैले सुखमा त संसारले भुलाइदिन्छ। त्यसैले भुल्ने ठाउँमा बस्नु हुँदैन हामी। त्यसैले दुःख आयो भनेर नआत्तिनु होला, सुख आयो भनेर नमातिनु होला। दुःख र सुख त सङ्गम हो। आज दुःख आउँछ, भोलि सुख आउँछ, भोलि सुख आउँछ, भोलि दुःख आउँछ। तर कुन्ती माताले दुःख माग्नुभयो र आज श्री कृष्ण भन्नुहुन्छ, हे अर्जुन, जसले मलाई माग्दछ नि म उसलाई सबथोक दिन्छु, तर जसले के के माग्न आउँछ उसलाई एक थोक मात्रै दिन्छु। सन्तान माग्नेलाई सन्तान दिन्छु, सम्पत्ति माग्नेलाई सम्पत्ति दिन्छु, अफिसर हुन चाहनेलाई अफिसर दिन्छु। जसले जे माग्छ, we are beggar, God is giver, हम माग्ते प्रभु दाता है, जसले जे माग्दछ उसलाई म त्यही दिन्छु। तर माग्न चाहिँ जान्नु पर्यो क्या।